क्षेत्रभरिका जनतालाई सुरक्षा प्रदान गर्ने हो। कसैको अधिकारमाथि सिडिओलाई हनन गर्ने अधिकार हुँदैन।
जनतालाई मार्ने होइन।
किनकि उनी तलब खाएर कुर्सीमा बसेका सिडिओ हुन्, चुनाव जितेर आएर बसेको सिडिओ होइन।
जनताको अनपेक्षित ढङ्गले हुन गएको निर्वाचन होइन। यो विदेशी मालिकहरूको इसारामा, उनीहरूको आशीर्वादमा जन्माइएकी कथित प्रधानमन्त्री सुशीला कार्कीले तपाईँको जनताको अभिमत विरुद्ध, हेर्नुहोस्, जनताको चाहना विरुद्ध यो चुनाव तपाईँको चाहिँ 84मा हुने चुनाव किन 82मा ल्याउनु पर्थ्यो? आज 75 जनालाई किन शहीद बनाइयो?
जेनजी विद्रोह भयो नि त बुवा देशमा, 76 जना बच्चा मरे
ती निर्भर ती पवित्र चाहिँ ती आत्माहरू होइन, आज के अवस्था भयो?
कुनै जोडी नि 5 वर्ष पुगेको छैन चुनावको।
के यसैको लागि हो यस्ता चुनाव त?
5 वर्ष पुरा हुनुपर्छ नि त। कहिले
हिजो
भने तपाईँहरूको चुनाव
5 वर्ष पुरा भयो?
होइन, हिजो चुनाव त 7 सालदेखि लिएर आजसम्म कयौँ पटक भए।
पनि बहिष्कार हो।
कहिले 5 वर्ष?
हिन्दू राष्ट्र संस्था।
आदरणीय बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, अस्ति हामी सङ्घर्षका मैदानमा उत्रेका छौँ र अब नेपाललाई गुलाम बनाउने व्यक्तिहरू, नेपाललाई जलाउने कलाइरहन्छ प्रहरीलाई मुक्त गर्नेछ। आदरणीय बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाललाई पराधीन हुनबाट जोगाउनु पर्दछ। सम्पूर्ण 3 दिन पहिला यही कार्यक्रम गरेको छ। हो भने हामीलाई किन बन्द गरियो? हामी अस्ति गृहमन्त्रीसँग बस्दा गृहमन्त्रीले हामीलाई संविधानको कुरा गर्नुभयो। संविधानमा धारा 36 त्यहाँ स्वतन्त्र पूर्वक अभिव्यक्तिको हक, बिना हात हतियार जन्माउने हक आज रोकिएको छ हाम्रो संविधानको मौलिक हक। त्यस कारणले यो संविधान कागजको खोक्रो हो, हाम्रो गरिब दुखी जनताको लागि होइन। अध्यक्षज्यू आउनु भएको छ, हामीले रिक्वेस्ट गरेछौँ प्रहरी दाजुभाइलाई, हामीलाई हामी पनि सिडिओ साहबलाई हामीले प्रदान गर्ने सिडिओको अधिकार क्षेत्रभित्र पर्छ। उहाँले आज स्थानीय सरकारहरूमा जुन संविधानलाई हामीलाई कार्यक्रम दिनु याद राख्नुहोस्, याद राख्नुहोस्।
प्रशासनले चाहिँ अनुमति दिएको छैन आउनु भएको छ, के हो खासमा?
अनुमति दिने भनेको स्थानीय सरकारले हो, प्रशासनले क्षेत्रभरिका जनतालाई सुरक्षा प्रदान गर्ने हो। कसैको अधिकारमाथि सिडिओलाई हनन गर्ने अधिकार हुँदैन।
जनतालाई मार्ने होइन।
किनकि उनी तलब खाएर कुर्सीमा बसेका सिडिओ हुन्, चुनाव जितेर आएर बसेको सिडिओ होइन।
चोर बाटो भएर किन आउने, यो चोर बाटोले राजा आउँछ भनेर जनताले पत्याइदिनु पर्ने अब आजको दिनमा। ल भन्नुहोस् के भन्नु?
होइन, यो जुन निर्वाचन जुन जनताको अनपेक्षित ढङ्गले हुन गएको निर्वाचन होइन, यो विदेशी मालिकहरूको इसारामा, उनीहरूको आशीर्वादमा जन्माइएकी कथित प्रधानमन्त्री सुशीला कार्कीले तपाईँको जनताको अभिमत विरुद्ध, हेर्नुहोस्, जनताको चाहना विरुद्ध यो चुनाव तपाईँको चाहिँ 84मा हुने चुनाव किन 82मा ल्याउनु पर्थ्यो? आज 75 जनालाई किन शहीद बनाइयो?
जेनजी विद्रोह भयो नि त बुवा देशमा, 76 जना बच्चा मरे
ती निर्भर ती पवित्र चाहिँ ती आत्माहरू होइन, आज के अवस्था भयो?
कुनैचोटि नि 5 वर्ष पुगेको छैन चुनावको।
के यसैको लागि हो यस्ता चुनाव त?
5 वर्ष पुरा हुनुपर्छ नि त। कहिले
हिजो
भने तपाईँहरूको चुनाव
5 वर्ष पुरा भयो?
होइन, हिजो चुनाव त 7 सालदेखि लिएर आजसम्म कयौँ पटक भए।
पनि बहिष्कार हो।
कहिले 5 वर्ष पुगेको छैन चुनावको लागि।
यो निर्वाचनले, यो चुनावले निकास दियो, नवीन नेपालको परिकल्पना पुरा भयो। वास्तवमा यो एकदम जनतालाई झुक्क्याउने र झालझेलमा पार्ने एकदम एकदम
भनेपछि यो चुनावको मुखमा आज तपाईँहरूको निर्वाचन बहिष्कार कार्यक्रम पनि हो।
एकदम एकदम यथार्थ हो। हामीले बार बार भनेका छौँ, फागुन 21 गते उनले एकदम घोर युद्धको शङ्खनाद गरेकी छिन्। त्यसको विरुद्ध यदि उनले बिल्लैमा यो करेक्सन गरिनन् भने जनताले भोलि काल कोठरीमा कुनै दिन सुशीला सरकार लगायत होइन, जो त्यो उसमा संलग्न छन् तिनीहरूलाई होइन, भोलि जनताले भोलि फेरि तपाईँको चाहिँ कालकोठरीमा राख्नुपर्ने अवस्था नआओस्, हामी खबरदारी पनि गर्छौँ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, thank you.